दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो अगाडि देख्नुहुन्छ यो चाहिँ भत्किराखेको घर। यो चाहिँ आज राति हात्तीले, जङ्गली हात्तीबाट चाहिँ भत्किएको छ।
उता देखाउँछ, यहाँ पनि बिगार गरेको
यो ठ्याक्कै यो यसो पहिले यो घर खिच्छु है म। ल, यो चाहिँ घर चाहिँ आज राति हात्तीले गरेछ है, बिगार गरेछ।
बिगार यहाँ पनि तल्लोपट्टि पनि छ है बिगार।
ल, एउटा यो चाहिँ छेदविछेदै बनाएछ हैन। अब यहाँको म स्थानीयवासीसँग केही कुराहरू जानकारी लिनेछु। ल, डाङडुङ पारेछ नि, सबै खाएछ कि क्या हो नि, चामल सामल।
चामल दुई पोका बिगार दियो।
ल, हजुर चाहिँ, हजुर यही घरको, यो घरको कतिजना परिवार हुनुहुन्छ?
हजुर, म यहीँको हो। हजुर, हामी दुईजना मात्रै यहाँ बस्दैछौँ। अहिले दुईजना मात्रै छौँ अहिले। अब नानी चाहिँ
दुईजनामा को को हुनुहुन्छ? दुईजनामा को को?
श्रीमान श्रीमती मात्रै, त्यति नै हो अहिले।
श्रीमान श्रीमती। ए ए ए ए
यहाँदेखि आएछ।
कति बजेतिर आयो
यो 1:30 बजीको घटना हो,
राति?
11:30, 11:30,
राति 1:30 बजे,
11:30।
1:30 बजे हो। अनि यिनीहरू सबै चामलहरू त्यस्तै दुई पोको जति थियो तिनीहरू लगिदियो, बिगारिदियो।
11:30।
अब खानापिना मान्छे
झन् मान्छेलाई चाहिँ के भाग्नुभयो त्यतिखेर?
उहाँ चाहिँ भाग्नुभयो, म चाहिँ माथिल्लोपट्टि खटियामै सुतेँ। सुतेकै सुतेकै भयो। दुईजना थियो यहाँदेखि यसो आयो, आएर गयो यता उता त्यहाँ चौथे गर्दै ठुलै थियो, ठुलो, म भैँसीभन्दा अलिक जङ्गी, अनि ठुलै थियो।
दुईवटा थियो, ठुल्ठुलो थियो। जङ्गी।
र मैले चाहिँ याद गरिनँ, उनीहरूले पनि आफै यता त्यता बिगार गर्यो। म चाहिँ के भने यो यसको लागि चाहिँ अब आमा कहिले उठेर खतरा खुत्रुक गर्छ, त्यसले गर्दा मैले वास्ता गरिनँ।
अहिलेसम्म को को आयो त यहाँनिर?
अहिले कोही पनि आउनुभएको छैन, अहिले कोही पनि आउनुभएको छैन। म पनि मास्टरको डुलेर भर्खर आएँ। यहाँ छरछिमेकीहरूले अब को कोले भन्नुभएको छ,
छरछिमेकीले चाहिँ आएर हेर्नुभयो।
आएर हेर्नुभयो।
ए ए ए भनेपछि मान्छेलाई चाहिँ क्षति भएन होइन?
त्यसरी हो, मान्छेलाई कसैले असरबात
ऊ
यता
गरेन।
पत्रकारहरू आउनुभयो, पत्रकारहरू आउनुभयो, ऊ के अरे टिएलको बहिनीहरू आउनुभयो।
ए पत्रकार आएर जानुभयो। यता आउनु न। हजुर, हजुर पनि हो नि, हजुर पनि यही घरको?
हजुर, यही घरको
उहाँ नै हो।
ए हजुर श्रीमान, उहाँ श्रीमती।
हजुर, मेरो लीलबहादुर लिम्बू।
हजुरको नाम भनिदिनु न त। लीलबहादुर लिम्बू। दिदी, अनि सेवारो कति बजेतिर आएछ यो हात्ती?
सेवाहरू 1:30मा आएको हो।
1:30मा।
हजुर,
भनेपछि तपाईँहरू थाहा पाउनुभयो कि के गर्नुभयो त? सुतिराखेको हुनुहुन्थ्यो होला।
म आधी घन्टा अगाडि उठेँ होइन, तिर्खा लाग्यो अनि बाहिर गएँ, पिसाब फेरेँ। अनि त्यहाँदेखि छुचुन्द्राले कोट्यायो भने त्यसलाई हप्काउने भएँ। अनि तातो पानी खाएँ। अनि ढल्केर अब चाहिँ बत्ती नमारी सुत्नु पऱ्यो भनेर बत्ती बालेर ढल्केको मात्रै थिएँ, कराक्र क्रुक गऱ्यो होइन। अनि त्यहाँदेखि मास्तिरतिर खाँदै थियो। अनि मैले जुरुक्कै उठाएँ, होइन बाबा के बाहिर सुत्नुहुन्छ बाबा? अनि के भयो बाबा कराक्र क्रुक गर्छ त, उठ्नु नि भनेको। हे ऊ गणेश भगवान् आउनुभएछ, उठ्नु उठ्नु भने होइन। ए तेरो बाटो खेदेर जा, केही गर्दैन, आफ्नो बाटो हिँड्छ भन्नुभयो। अनि त्यहाँदेखि म चाहिँ हत्तपत्त चप्पल लगाएँ, बत्ती दुइटै मारेँ बाहिरभित्रको। अनि यस्तो कोल्टे पारेर माथि साथी उठाउँदै उठाउँदै माथि साथीहरूकोमा बहिनीहरूकोमा पुगेर अरू लाठीहरूलाई घरै पछि उठाएँ उठाएँ, उहाँहरू आउनुभयो। म चाहिँ भर्खर बिगार भइसकेर मात्रै आएँ।
भनेपछि घर लडाइसकेपछि
घर लडाइसकेर ग्यासहरूभित्र सिलिन्डरहरूभित्र सबै चेप्टेको छ, कुखुराहरू ओथारा बस्नेहरू बर्बादै, ऊ हिलटेकहरू फुटाएर घुर्यान बारी सबै फलफुल नाश भयो। भित्र सरसामान सबै भित्र किचेको छ माथिल्लोपट्टि भाँडाकुँडाहरू।
माथिल्लोपट्टि।
अनि त्यहाँदेखि साथीहरू भेला भएर लास्टमा मात्रै बाबाले फोन गरेको, फोन सोन छोडेको रहेछ। अनि भरे आएर कोट्याएँ फोन। अनि फोन गर्छु के भयो अनि मात्रै आउँछु भनेर। तिमीहरूको घर त एक सुँले भत्काइदियो भन्छ, खास चाहिँ चामलको बोरा एउटा आधी एउटा भोरी थियो, त्यो चामल चाहिँ तान्दाखेरि भत्केको, भत्काएर पसेछ त्यहाँ।
ए भनेपछि त्यो चामल तान्दाखेरि चाहिँ उसको सुँडले भत्क्यो।
चामल तान्दा सुँले तान्दा चाहिँ उधिँदै उधिँदै तानेछ, चामलको बोरा चाहिँ यो यहाँ फ्यालेको छ, एउटा ऊ पर छ, छरपष्ट ती आलु सब्जी जे जे भएको उसको खुसी खुसी गरेको रहेछ।
खुसीले एकछिन खायो अनि बोकेर पनि गयो।
बोकेर गयो, कता गयो गयो भने डरले आउनै आएन, साथीहरूलाई उठाएँ यस्तो यस्तो भयो भनेर।
भनेपछि त मुटुले ठाउँै छोड्यो होला त्यतिखेर,
खासै छोडेन पनि, सधैँ वर्षेनी आउँछ यहाँ, तर घर चाहिँ यसो बिगार गरेको थिएन।
बिगार्दैन थियो।
यो कुखुराको चारो दाना पानीहरू राखेको चाहिँ उखुहरू हेर्नु नसक्ने रहेछ, उखु खाँदै थियो। पोहोरको साल माथि पासाङको घरमा चाहिँ के अरे चोकर बोरा दाना राखेको छरपष्ट पारो, त्यहाँ चाहिँ आज चाहिँ खाने चामलै लो भत्काइदियो बर्बाद पारेर।
ए अहिले उपमेयरज्यू र वडा अध्यक्ष पनि आउँदै हुनुहुन्छ।
हुन्छ, आउँदा हुन्छ।
यहाँ यता यता पनि हेर्नुहोस्, यहाँ
अनि तपाईँ चाहिँ सुति बस्नुभयो?
उठ्नु बाबै भन्दा ए उसकै बाटो खेद्छ भगवान्, उसकै बाटो खेद्छ भने म त छोडेर कुदेको।
उखु पनि खाइरहेको छ। र यहाँ तल पनि कोलाहरू बिगारेर ट्याङ्की उता
ए ट्याङ्की स्याङ्की ल ल यो ट्याङ्कीहरू पो डाङडुङ फुटाएछ।
डाङडुङ फुटायो, ऊ तलतिर कोला खायो।
यिनीहरू उसको काम हो।
यतातिर चाहिँ यो के को बकाइनको रुख हो?
यो बगान उसैको काम हो।
बकाइनोलाई पनि पराक पुरुक पारेको रहेछ, यहाँ देख्न सक्नुहुन्छ यहाँ।
यो तर्को यो आफै उसकै काम हो।
ल यस्तो गएपछि यहाँनिर हात्तीले ल हेर्नुहोस् केरा सेरा डाङडुङ खाएछ।
उसको यहाँ यहाँको बिरुवाहरू
केरा पनि बजाएछ। ल हेर्नुहोस् त है,
केरा खायो निस्किराखेको थियो एक दुई बोट यहाँ देखिराखेको छ यी।
मजाले केरा खाएछ, डाङडुङ पारेछ केरा। ए यहाँ खाएर एकछिन सुतेछ पनि कि क्या हो?
तल चटुनीहरू यहाँ आफै मनमिलाप गर्यो होला।
होइन यो त अनि यो त सुती सुती खाएछ नि त यो त हात्तीले त।
दुईजना थियो, दुईजना मैले देखेको दुईजना हो।
दुईजना। अन्त तपाईँ चाहिँ अनि खाटमै सुती बस्नुभयो त, अनि केही गरेन हात्तीले?
म त सुती बसेँ, केही पनि गर्नु चाहिँ केही पनि।
अनि कस्तो आँटिलो मान्छे तपाईँ?
म चाहिँ आराम त सुती बसेको नि के अब यसको बाटो आफै खेदा भने उसले बसिराख्यो, तर त्यो घन्द्राङ घुन्द्रुङ गऱ्यो। म चाहिँ अरू होला भने तर आफ्नै घरमा बिग्रिराखेको रहेछ। अनि यहाँदेखि यसो छिर्नु भएको छ यता
ओहो, यहाँबाट अनि स्वाट्टै खोला पारी गएछ।
यता यता यता
ए गानै निकालेछ नि होइन, केराको गानै निकालेर यहाँसम्म आएर
यहाँ आराम गऱ्यो एकछिन, उसको डोम त्यही हो। यहाँ चिप्लियो भने
यसरी ए यहाँबाट गएछ यो, यहाँबाट ल हेर
यहाँ हेर्नु उता गयो, यहाँदेखि यहाँ टेकेर त्यहाँ चिप्लियो भने उता।
यहाँबाट स्याट्टै बाटो लागेछ यसरी देख्न सक्नुहुन्छ। यो हात्ती यस्तो रहेछ, यसरी झन्डै गरेछ। यहाँ मान्छेलाई चाहिँ क्षति पुऱ्याएन छ, तर यहाँ घर क्षति भयो एउटा पुरै। यहाँ उपमेयर साहब पनि आइपुग्नु भयो। ल लु यहाँनिर आइया हो सबै डुटो बना।
भुइँ पनि हेरौँ न पत्रकारज्यू, भुइँ पनि हेरौँ।
यता उपमेयर
त्यो तलको चाहिँ
त्यो होइन हावाले
त्यो लडाएको है।
यो त अब बाढीले पनि यही बेला दुःख दिने होइन सर, हात्तीले पनि यही बेला दुःख दिने।
होइन, यो अब यहाँ आएछ, यो दुःख लाग्यो, दुःख लाग्दो कुरो।
के के गरौँ गरौँ सबै सामान चेप्टेको।
अझ अझ अब के छ, पुलिसलाई बोलाएर सरजिमिन गराउने होला।
पुलिस त बेलुका त हेर्नुभयो आएर होइन, तर राति भएन।
होइन, अहिले अब अहिले वडाले सरजिमिन गर्छ,
अध्यक्षज्यू, 5 नम्बरको अध्यक्ष र हाम्रो
हजुर
अनि अब वडाज्यूहरूले गर्ने कुरा हुन्छ।
यतिखेर उपमेयरज्यू र वडा अध्यक्षज्यू आइसक्नु भएको छ।
त्यस पछाडि वडाको सरजिमिन पछाडि त्यो अब नगरपालिका र माथिहरू भवन हुन्छ। अब नगरपालिकाले केही गर्ने कुराहरू हुन्छ, रेड क्रसले हेर्छ, नगरपालिका चाहिँ हुन्छ।
रेड क्रसले नि हेर्छ नि, तत्काल रेड क्रसलाई पुकार्ने बेला भयो। अहिले चाहिँ रेड क्रस
तर एउटा सरजिमिन चाहिँ गराउनुपर्छ, प्रहरी सरजिमिन चाहिँ
पुकार्ने त हो,
बोलाइहाल्नु त दाजु,
त्यही हो उहाँले गरिहाल्नुहुन्छ।
प्रहरी पनि झर्नु भएको थियो,
अझ
बोलाउनु त पहिला घरको मान्छेलाई सोधेर मात्रै बोलाउनु पर्छ हौ।
अहिले पनि पर्यो नि त सबैसँग।
त्यो चाहिँ हो फेरि।
अब उहाँहरूलाई अनुमति नलिकन त फेरि यहाँ त मुद्दा पो लाग्छ त।
यहाँ अनुमति नै भनेर होला म ठाडो ठाडो पर्नु हुँदैछ, पर्नु तपाईँ।
घरको अनुमति लिनु पऱ्यो, उहाँहरू आउनु पऱ्यो होइन।
उहाँहरू झर्नु भएको थियो।
अब
होइन अब
ल
प्रहरी सरजिमिन हुन्छ। अब कस्तो चाहिँ नगरपालिकादेखि ठुलो भन्ने होइन, तपाईँहरूले यसो राहत स्वरूप केही
अब तपाईँ हामीले मात्रै जान्ने भएर चाहिँ यहाँ गरियो भने त फेरि यहाँ फेरि अर्को समस्या आउँछ कि। अनि अब लीला बहादुरलाई बोलाउनु पर्छ।
होइन, अघि नै साथीभाइ त जुट्नु भएको थियो कि
लीला बहादुर यहीँ छ त, को लीला बहादुर? खै कहाँ छ?
होइन, सुतिरहनु भएको रहेछ त्यतिखेर कि गर्दाखेरि पछाडि अनि थाहा पाएर भाग्नु भएछ कि।
ल सोध्नुपर्छ अब।
घर धनी उहाँ।
ल यस्तो बनाएको छ है हात्तीले।
उहाँ र उहाँ, उहाँको उहाँ हो,
ए उहाँको उहाँ उहाँ
उहाँको उहाँ।
म बाहिर सुतिरहेको खटियामै
भागिहाल्नु है।
ड्रम फुटाइदिएछ।
अब नगरपालिका आउने भनेको हामी कार्यपालिका निर्णय गरेर
अब चाहिँ भागिहाल्नु हो देखेपछि।
होइन
कार्यपालिका निर्णय
र
भित्र त्यहाँ सिलिन्डरहरू
सरजमिनहरू गरेर
चापेर
ग्यास सिलिन्डर त यस्तो ढलेको छ, त्यति हो।
अगाडिपट्टि फर्सी भाँडाहरू सबै।
त्यसले गर्दा म वास्ता गर्दिनँ कि सुतेर
वडाबाट।
ल
मान्छे त्यही हुनुहुन्न थियो यहाँभित्र?
म त बाहिर।
म भागेँ थाहा पाएर, मैले सबै गाउँलेलाई उठाएको।
अनि त्यसले गर्दाखेरि
म चाहिँ बत्ती बालेर ढल्किबसेको मात्रै थिएँ।
लीला चाहिँ कहाँ थियो?
अगाडि सुत्छ अनि त्यहाँ उठाएको, ए आफ्नै बाटो हिँड, तेरो बाटो भगवान् हो, आफ्नै बाटो हिँड्छ भनिराख्दा म कुदी त गएँ। सबै उठाउँदै उठाउँदै सुतिराखेको रहेछ, सबै उठाएर लाठे आएर उठ भाग भनेछ।
उहाँ चाहिँ त्यसो भन्दै सुतिराख्नु उहाँ चाहिँ मान्छे त तगडा भएछ त।
भनेपछि उहाँसँग चाहिँ भगवान्प्रति चाहिँ धेरै आस्था रहेछ होइन?
आस्था रहेछ, तर उहाँकै घर चाहिँ भत्काएर भागिदियो।
ऊ धुपौरे
भगवान्ले फेरि उहाँकै
त्यता उखु खाँदा भाग्यो, अनि यहाँ उँधो आएछ, अनि त्यहाँदेखि ऊ ड्रमहरू सबै सबै
ल म
ल
ऊ ढालिदियो।
यस्तो रहेछ है,
जात्रा हुन्छ।
खत्तम बनाएछ।
ऊ भित्र भाँडाकुँडाहरू सबै त्यताबाट यता आएको, त्यता खाँदै भागेको नि म त भाग्नु।
यताबाट यता आयो।
ओहो सर,
अनि सिमल तरुल पनि खनेरै खाएछ त।
डाङडुङ बनाइदिएछ।
उखु त्यहाँ थुप्रै थियो, मेरो पनि उखु 4-5 वटा ध्यान नै।
उखु चाहिँ अहिले बढी खान्छ क्या।
उखु पोला हेर्नु नसक्दो।
उखु र केरा चाहिँ खाँदो रहेछ।
मेन केरा हो।
अँ केरा घुर्यानमा चाहिँ केरै
अब यो तत्काल चाहिँ के गरिन्छ सर?
तत्काल भनेको नगरपालिकाले केही अब यहाँदेखि अब अध्यक्ष यहाँ हुनुहुन्छ, यहाँ प्रहरी बोलाएर सचिन मिश्रा गर्नुहुन्छ। नगरपालिकादेखि गर्ने केही तत्काल राहतका कुराहरू उपलब्ध हुन्छ, वडाले पनि केही गर्ला। अनि हामीले अब कार्यपालिकाबाट निर्णय गरेर विपदबाट केही सहयोग गर्ने वातावरण बन्छ, गर्नुपर्छ, संस्थाको ढङ्गले गर्छौँ हामी, त्यस्तो छ है त।
राहत हुन्छ। ल यो यस्तो छ है। यहाँनिर अध्यक्षज्यू र उपमेयरज्यू पनि आउनुभएको छ। यहाँनिर आज जोर हात्ती आएर चाहिँ
ए अध्यक्षज्यू, म अहिले निस्केँ कि ल
बाहिर गयो
हुन्छ हुन्छ हुन्छ, मैले निस्किन्छु। अब एउटा त्यही तपाईँहरूको यहाँ गरेर अब हुन्छ नगरपालिकामा।
यस्तो छ है हात्तीको पारा।
अब यो भाँडाकुँडा त खासै केही भएको छैन, घर चाहिँ
ल यस्तो बनाएको छ है हात्ती जिउले, गणेश भगवानको दम्पतिले
हजुर है,
होला नि।
यसरी फसी ससी डाङडुङ पारेछ।
म बिदा मागेँ है, कसो गर्नु पर्ने रहेछ अरे, कसो गर्नुपर्ने रहेछ अरे।
त्यहीँ आएर त्यहीँ आएर
ल
ल ल हजुर।
अध्यक्षज्यू, अब यता बाढी पनि आउनु, उता मसानेले तहल्का मचाउनु, यता पाँचको पुछारमा हात्तीले पनि तहल्का मचाएछ। अब तत्काल उहाँहरूलाई चाहिँ के हुन्छ त सर?
अब तत्काल गर्ने उपाय चाहिँ अहिले नगरपालिकामा पनि छैन, वडामा पनि छैन होइन। नगरपालिकाले पनि तत्काल केही गर्नु सक्दैन। नभए तपाईँहरू गएर त्यहाँ सोधे हुन्छ होइन। उपमेयरज्यू यहीँ आउनुभएको छ, किन सकिँदैन भने यो 82-83को बजेटहरू विनियोजन भएको छैन होइन। अब सीमा योजना तर्जुमा सीमा निर्धारण, अब तपाईँको बजेट सिलिङ समिति पनि अब बसेको छैन। बजेटहरू यहाँ 1देखि 20वटा वडाहरूमा चाहिँ विभाजन गरिएको छैन, बाँडिएको छैन, विनियोजित भएको छैन होइन। त्यसले गर्दाखेरि अहिले तपाईँहरू जुनसुकै वार्डमा गए पनि तपाईँको बजेटको सिलिङ तपाईँको खाता जिरो छ, धर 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 मात्रै छ क्या, त्यो देखाउँदैन हेर्नुहोस्, किनभने त्यहाँ हालेको छैन नि त। कुखुरालाई चारो दिएन भने त यहाँ के चाहिँ दाना अडिने ठाउँ त ठुलो हुँदैन नि त, छाम्दाखेरि खोक्रो मात्रै छ कि, त्यस्तो छ होइन। त्यसले गर्दाखेरि अहिले तत्कालीन केही पनि गर्नु सकिँदैन। यहाँ तपाईँको नेपाल सरकारको चाहिँ प्रधानमन्त्री आए पनि अब प्रधानमन्त्रीले दिएको बजेटहरू यहाँनिर चाहिँ सरकारले दिएको बजेटहरू चाहिँ विनियोजन नभएको कारणले गर्दाखेरि अहिले केही पनि गर्न सकिँदैन। अब अहिले तत्कालीन गर्नु सक्ने भनेको अब प्रहरी सरजमिन मुजुल्का उठाउने हो।
ल ल भरे भरे भरे
यहाँ क्षति के के कतिको भयो होइन, खम्बाहरू कुन खालको खम्बा थियो त्यो खम्बाहरूको मूल्याङ्कन हुन्छ, टिनहरू कति क्षति भयो। अब टिनहरू हेर्दाखेरि खासै क्षति भएको देखिँदैन यहाँनिर होइन, च्यातेको भाँचेको कुचेको त्यति छैन, एक दुईवटा कुचेको होला होइन। अब भाँडाकुँडाहरू अब तपाईँको चलाइराख्ने भाँडाकुँडाहरू खासै समस्या भएको देखिँदैन यहाँ होइन। अब त्यो तपाईँको प्लास्टिकको ड्रमहरू अलिअलि क्षति भएको होला, तपाईँको ग्यास चुलोहरू क्षति भएको होला होइन। अब रासन पानीहरू क्षति भएको छ, रासन पानीहरू सबै उ गरेको छ, लत्ता कपडा अलिकति तपाईँको नासेको होला। अब त्यसको अब के कति हो प्रहरीले सरजमिन गर्छ, मुजुल्का गर्छ होइन, सरजमिन गरेर वडामा आउँछ। अब वडाले हामी वडा स्तरीय हामी मिटिङ बस्छौँ, अब उहाँलाई राहत कति दिनुपर्ने भन्ने कुरो हाम्रो उसमा पनि हुन्छ होइन। त्यो चाहिँ वडा स्तरीय निर्णय हुन्छ। त्यस पछाडि अब वडाले चाहिँ सिफारिस गरेर नगरपालिका पठाइन्छ। अनि नगरपालिकाबाट तपाईँको अब खासै त्यस्तो धेरै त राहत त मिल्दैन होइन, कति हजार हुन्छ। अब त्यो कार्यपालिकामा निर्णय गरेर पास गर्ने पनि त हामी नै हो। अब त्यहाँ सर्वप्रथम कति दिनुपर्छ भनेर त उठेर बोल्ने त म पनि हो होइन। म अब मेरो एरियामा घटना भएको हुनाले सबैभन्दा पहिला त मलाई नै सोध्छन् त्यहाँनिर होइन, मैले नै बोल्ने हो। त्यसले गर्दाखेरि त्यतिसम्म अहिले गर्नु सकिन्छ। त्योभन्दा अहिले भौतिक के अरे तपाईँको आर्थिक सहयोग अहिले गर्नु सकिँदैन।
भनेपछि अब अहिले उहाँहरू बर्खाको बेला छ होइन, बर्खाको बेलामा अब यो घरमा त बस्ने उयो भएन।
हजुर, त्यसो त अब उहाँहरूको मेलमिलाप भने उयो पल्लो घर खाली छ, यही घर खाली छ होइन, अनि यहाँ खाली छ होइन।
फेरि पनि फर्केर आउँछ भन्ने डर छ।
उहाँहरू आश्रय त गर्नु पऱ्यो नि, उहाँहरू खास धेरै परिवार हुन्न, दुईजना त हो, दुईजना नाथे त यही टिन यसो ठहराएर पनि भइहाल्छ। मन हो, दिउँसोभरिमा तपाईँको 8-10 वटा बाँस ल्याएर यो तुरुन्तै घर ठहराउनु पनि सकिन्छ। त्यो या कुनै पिलर लाएर बनाएको घर होइन, यो के होइन होइन, बाँस र खम्बा घोचाएको घर त हो होइन। यो त मन भयो भने तपाईँको दिउँसोभरिमा एउटा दुईजना तिनजना बस्ने त भइहाल्छ नि त, किनभने त्यस्तो कङ्क्रिट गरेर बनाएको घर पनि होइन होइन। त्यो त अब यो अहिले सरजमिन नगरिकन उहाँहरूले भत्काउनु पनि मिल्दैन। तपाईँहरूले यो सामानहरू कुनै पनि हटाउनु मिल्दैन। अहिले प्रहरी आएर सरजमिन गरेर त्यस पछाडि मात्रै तपाईँहरूको या केही पनि तपाईँहरूले निकाल्नु पनि मिल्दैन होइन। तपाईँले निकाल्नुभयो गर्नुभयो भने तपाईँहरूले राहत पाउनुहुन्न, त्यही हो है।
यतिकै निकाल काम
राहत पाउनुहुन्न। त्यसले चाहिँ प्रहरी आएर सरजमिन गरेपछि मात्रै तपाईँले यो चलाउने हो। त्यो नचलाइन्जेलसम्म यो पल्लो घर खाली छ, यो तल्लो घर खाली छ, या त खालीहरू यो त तपाईँको सबै जग्गा ओगट्ने मात्रै हो नि त। मान्छे वास्तविक भूमिहीन मान्छे छैन क्या यहाँनिर धेरै जस्तो चाहिँ। यो अब यो घर बनायो भने त घर बनाएपछि यी तुरुन्तै बस्नु पऱ्यो नि, पानी बत्ती मिटर जोडेको छ होइन, तर मान्छे यहाँ बसोबास छैन। अनि यो ढुकेको त हो नि यो त। यो हामी जस्तो ओरिजिनल हुनुभयो, हामी त घर किनेर बनाएर तुरुन्तै बस्छौँ होइन। यो अब हेर्नु त यो घर त बनाएको छ नि त, यो अब ओरिजिनल भूमिहीन सुकुम्बासी भए यसरी रोक्छ त? भएको कुरा चाहिँ गर्नु पऱ्यो क्या मैले नि, हो कि होइन? यो त सबै रोकेर बसेको हो तपाईँको।
रोकेर हो त अब त्यो, किनभने बस्ने पीडित मान्छे त आएर बसिरहनु भएको छ नि।
तपाईँ मान्छे बस्दैन यहाँ। अब तपाईँको वास्तविक भूमिहीन सुकुम्बासी हो भने त यतिको बनाएपछि त बस्छ त मान्छे होइन। यो अब यो घर भत्केको मान्छे कसरी बस्यो? उसको जग्गा अन्त थिएन, ऊ बस्यो होइन। उसको पनि घर त दुईवटा छ यहाँ माथि, फेरि बोल्नुपर्दा 40 फिटेमा एउटा घर छ, 20 फुटेमा एउटा घर छ उसको होइन।
छैन त्यो अर्काको चाहिँ
यहाँ अब अर्को परिवार लिएर बस्नुभएको उहाँ भन्नु पर्दा उहाँको तिनवटा श्रीमती त अहिले नै छ, वास्तविक बोल्नु पर्दाखेरि तिनवटा श्रीमती छ। तिनवटा श्रीमतीमा यो जम्मा उहाँको श्रीमती 5जना हो, 5जनामा कान्छी चाहिँ यहाँ लिएर बस्नुभएको छ। उहाँको घरबार बिन चाहिँ अहिले हुनुहुन्न है भन्नै पर्दा, उहाँको अलरेडी दुईवटा घर छ। त्यो हो,
अध्यक्ष ठ्याक्कै यो कुरामा कुरा आयो होइन। अहिले पछिल्लो समयमा यो बहुभाषिक के अरे बहु सांस्कृतिक पार्क पनि यही एरियामा बन्ने हो।
यही एरिया हो।
तर यहाँनिर पछिल्लो समयमा के कुरा आछ भने बहु सांस्कृतिक पार्क बन्दाखेरि चाहिँ 42वटा घर चाहिँ पर्छ भन्ने कुरा आछ।
त्यो 42वटा चाहिँ मलाई चाहियो क्या मान्छे। तपाईँहरू मिडियाले पनि सोध्नु पऱ्यो 42जना कहाँ छ त, ल निकाल्नुहोस्, विस्थापित भयो भाडामा बसेको छ भने छैन त। 42 घर चाहिँ विस्थापित भएर हाम्रो घरहरू भत्काएर हामी बस्दै गरेको घर भत्काएर उहाँहरू भाडामा बस्दै हुनुहुन्छ भनेर बोल्नुभएको छ नि पत्रकारमा सम्मेलन गरेर, हो कि होइन? तर 42 घर उहाँहरूले निकाल्न सक्नु भएन भने चाहिँ पत्रकार तपाईँहरूले चाहिँ के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरू फ्रड हो नि।
अनि अर्काको चरित्र हत्या गरेर हुन्छ? त्यत्तिकै फेक न्युज दिएर हुन्छ? तपाईँ 42 घर होइन, 2 घर मात्रै विस्थापित गरियो भने यहाँको निकायले, यहाँको जनताले बाँकी राख्छ हामी निकायलाई? तपाईँले एक घर मात्रै भत्काएर लु भत्काएर देखाउनुहोस् त, तपाईँलाई कसले बाँकी राख्छ? तपाईँले कुन कारवाही गर्नुपर्ने? नेपाल सरकारले कारवाही गर्दैन, निकायले कारवाही गर्दैन, मानव अधिकारले कारवाही गर्दैन, भूमि सुकुम्बासी आयोगले कारवाही गर्दैन तपाईँलाई?
गर्छ त्यो त।
अनि एक घर मात्रै अहिले यो बस्ती राखेको यो मान्छे लो लो यो को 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 चाहिँ आएर भत्काएर चाहिँ उहाँलाई हटाउँछ लु भन्नुहोस् त, हटाओस् त लु। हामी जनप्रतिनिधि पनि हामी अगाडि हाम्रो लादी बरु निक्लोस् न, हामी अगाडि उभिएर बोल्छौँ। यो जुन अहिले तार घेरा गरेको घरभित्र यो 5 घर 6 घर 7 घर छ, यो घर नेपाल सरकारको कुनै सरकारले पनि यो भत्काउनु सक्दैन। भत्काउँछ त उसले अर्को ठाउँ पहिला व्यवस्थित गर्नुपर्छ, अव्यवस्थितलाई व्यवस्थित सुरक्षित ठाउँमा स्थानान्तरण गरेर अनि मात्रै उहाँहरूको मन्जुरीमा यो घरहरू भत्काउनु पर्छ। तर यो जुन बाटो छ, यो 20 फुटे बाटो छ, यहाँदेखि उता 65 फिट छोडेर त्यहाँदेखि बाँकी रहेकोमा मात्रै बहु सांस्कृतिक पार्क बनाउँ भनेर हामीले लिखितमा नगरपालिकामा बुझाएको है। हामीले यहाँ चाहिँ यो 20 फुटे बाटो शुद्ध मेयर साहबले चाहिँ अतिक्रमण गरेर बहु सांस्कृतिक पार्क बनाउनुपर्छ भन्नुभयो यहीँ आएर। तर मैले भने यहाँ अब यहाँ मात्र घरहरू छ, भोलि स्कुलको बस यहाँ कुद्नुपर्छ, राति एम्बुलेन्स कुद्नुपर्छ, दमकल कुद्नुपर्छ, बाटो चाहिन्छ जनतालाई, बाटो मासेर बहु सांस्कृतिक पार्क बनाउनु हुँदैन मेयर साहब भनेर यही बाटोमा उभिएर मैले मेयर साहबलाई भनेको। अझ मेयर साहबलाई भने यहाँदेखि 65 फुट नापौँ, त्यहाँदेखि यता चाहिँ अब पहिला यो यहाँको मान्छेले जे जस्तो नि 150 जम्मा गरेर तपाईँको माथि शिरमा चाहिँ तटबन्धन गरेको थियो। त्यो तटबन्धन गरेपछि यो जमिन उकास भएको हो, रहेको हो। त्यसले गर्दाखेरि जो जसले तटबन्धन गर्नुमा चाहिँ सहकार्य गर्नुभएको थियो उहाँहरूको लागि चाहिँ यहाँदेखि उता 65 फिट छोडेर त्यहाँदेखि तार घेरा गरेर त्यसबाट चाहिँ लगभग लगभग 5 बिघा निक्लिन्छ त्यतिखेर है। 5 बिघा हामीले वन डिभिजन कार्यालयको कर्मचारीहरूलाई ल्याएर यो चाहिँ सीमाङ्कन गरेको। हामी वडा समितिले आफैले गरेको होइन, यहाँको अगुवाई बुद्धिजीवीहरूलाई राखेर हामीले यो ठाउँ चाहिँ हामीले सीमाङ्कन गरेको। अनि उहाँहरूको हस्ताक्षर पनि छ कि तपाईँको यहाँदेखि उता 5 फुट छोडेर यहाँ 20 फुटे बाटो खन्ने, त्यतिखेर यो 20 फुटे बाटो थिएन। पछिबाट हामीले चाहिँ यहाँको स्थानीयले पैसा सैसा जम्मा गरेर 2 घन्टा जेसिबी लाएर यो चाहिँ 20 फुटे रेखाङ्कन गरेको हो होइन। यो रेखाङ्कन गरेको 20 फुट 65 फिट उता छोडेर मात्रै बाटो बनाउँ भनेर लिखित र यहाँको चाहिँ मेहनत उठाएर हामीले चाहिँ नगरपालिकामा बुझाएको। त्यसलाई चाहिँ ठ्याक्कै विपरीत बनाएर होइन, जसले चाहिँ धेरै ठाउँ जग्गा बिक्री गरेको छ, जसले धेरै ठाउँमा जग्गा रोकेर बेचेका छन्, जसको चाहिँ एक ताले घर छ, दुई ताले घर छ, बोर्डिङ स्कुल छ होइन, कारहरू गाडीहरू छ होइन, त्यस्ता मान्छेले चाहिँ 42 घर विस्थापित वडा अध्यक्ष र मेयरका कारणले विस्थापित भयो भनेर चाहिँ उहाँले सम्प्रेषण गर्नुभएको छ। तर पत्रकार मित्रहरूलाई पनि भन्छु, 42 घर तपाईँहरूले पनि खोज्नु पऱ्यो क्या, कहाँ छ त त्यो विस्थापित भयो? तपाईँले समाचार भने अनुसारको मान्छे कहाँनिर भाडामा बसेको छ, कहाँनिर कुन चाहिँ घर भत्केको छ, कहाँनिर त्यो पिलर थियो, कहाँ सिमाना थियो भनेर तपाईँहरूले पनि खोज्नु पर्छ।
यो भ्रामक समाचार किन सम्प्रेषण गर्छन् त मान्छेले?
त्यो त राम्रो काम गर्ने मान्छेलाई नराम्रो गर्नुको लागि अहिले मेयर साहबले नराम्रो काम गर्नुभएको छ त, जनताको विपरीत काम गर्नुभएको छ त।
छैन नि, छैन।
अनि तर उहाँको पछाडि चाहिँ कति चाहिँ विभिन्न शब्दहरू चाहिँ प्रहार भइरहेछ होइन, त्यस्तै होला होइन। म त सिधा मान्छे हो होइन, सोझो मान्छे, मैले नदेखेको काम चाहिँ मैले देखेँ चाहिँ म भन्दिनँ। मैले त हितको लागि काम गर्नु खोजेको, अहितको काम गर्नु खोजेको।
भनेपछि यहाँ खास खास चाहिँ कतिवटा घर परेको छ त सर?
यहाँनिर चाहिँ खास यहाँ तपाईँले हेर्दा पनि हुन्छ, त्यतिखेर हामीले उठाउँदाखेरि 6 घर थियो यहाँ है। अब घर त यो हेर्नु न झाप्रा झुप्री छ, तर मान्छे बसेको छैन। मान्छे बसेको जम्मा 5 घर मात्रै हो यहाँनिर। त्यतिखेर 5 घर, मैले त्यतिखेर
7 घर
भनेपछि उहाँहरू चाहिँ
5 घर हो, अब पछिबाट आएर थपेको होला, हाम्रो रेकर्डमा 5 घर हो, 5 घर बढीमा 7 घर।
भनेपछि यो घर उठ्छ उठ्दैन, यो घर उठ्छ उठ्दैन त, बसा उठ्दैन, यो यहीँ हुन्छ।
यो उठ्दैन, उठे पनि अर्को ठाउँ व्यवस्थित हुनुपर्छ। मैले अघि भने त अर्को ठाउँ व्यवस्थित नगरी मेयर साहबले मैले यो कुराहरू भन्दाखेरि त्यो अहिले बसेको ठाउँ असुरक्षित छ, उता अँधेरीले पनि हान्छ, यता सेउतीले पनि हान्छ, सेउती र अँधेरीको दोभानो उहाँहरूको बस्ती छ, त्यहाँनिर चाहिँ अव्यवस्थित छ, असुरक्षित छ, उहाँलाई सुरक्षित ठाउँमा पहिला सार्नुपर्छ, अनि मात्रै त्यो उहाँहरूको घर भत्काउनुपर्छ। हामी जनताको घर भत्काउनु आएको होइन अध्यक्षज्यू, हामी चाहिँ व्यवस्थित व्यवस्थापन गर्नु आएको हो भन्नुहुन्छ। र मेयर साहबले यदि यो बहुसंस्कृतिक पार्क बनाउने क्रममा यो बस्दै गरेका मानिसहरूको घर भत्काउनु मेयर साहबले सक्नुहुन्न, त्यसको जिम्मा म लिन्छु।
सक्नुहुन्न।
तर यो बस्दै गरेको चाहिँ है होइन, तर उहाँहरूले पनि हामीलाई सपोर्ट दिनुपर्छ के।
भनेपछि
मैले भने नि तपाईँहरू, मैले यो तपाईँहरूको मिडियाभन्दा धेरै मिडियाहरूमा यो घर भत्काउनु आउँदा डोजर त लिएर आउने होला नि त होइन, हो कि होइन? डोजरले हाम्रो लादी आन्द्रा भुँडी निक्लोस्, तर यो घरलाई पहिला व्यवस्थित नगरिकन भत्काउन हामी दिँदैनौँ। यही हो, हामी जनप्रतिनिधि 5 जना हाम्रो अडान नै हो, यो हाम्रो वचनबद्धता पनि हो। यति भन्दा भन्दै यी अहिले बस्दै गरेका साथीहरूले पनि कुरो बुझ्नु भन्न भन्ने कि के गरेर बुझाउने त, तर उहाँहरूको घर भत्किँदैन।
ती 42 घर भन्ने चाहिँ
तर 42 घर चाहिँ निकाल्न सक्नुपर्छ।
त्यो भ्रामक हो।
तपाईँहरू पत्रकारले पनि खोज्नुपर्छ यो।
42 त छैन।
होइन 42 त नै एक घर चाहिँ कसको घर भत्काएको छ त? यो तार घेराभित्र कसको चाहिँ घर भत्काएको छ? घर भत्काउनेको कुरै नगर्नुहोस्, कसैको सिमाना पनि एउटा भत्काइएको छैन। छ भनेर देखाउनु पऱ्यो, यहाँनिर थियो मेरो पिलर थियो भनेर देखाउनु पऱ्यो। यहाँभित्र एउटा जितबहादुर लिम्बूको घर थियो यहाँ, उहाँको मैले घर बगेको मैले देखेको पहिला, तर अहिले सुरक्षित भएर मास्टर सरिसक्नु भएको छ। उहाँले किनेर हो कि के गरेर हो, यो बाढी पहिरो नलाग्ने ठाउँमा उहाँ सरिसक्नु भएको छ, उहाँले घर बनाइसक्नु भएको छ, उहाँ स्थायी बसोबास भइसक्नु भएको छ। त्यही हो मेरो भनाइ त।
हुन्छ सर, अध्यक्षज्यू।
हस्, नमस्कार।